Genius Voice.
Shri Boudhanath क्षेत्र विकास समितिको आयोजनामा पर्यटन प्रवर्धनात्मक बृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सोमबार बौद्धमा आयोजित कार्यक्रममा बौद्ध धर्म, संस्कृति, पर्यटन प्रवर्धन तथा नीति निर्माणका विषयमा सरोकारवालाहरूबीच छलफल गरिएको हो। श्री बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामाको अध्यक्षतामा भएको कार्यक्रमको उद्घाटन राष्ट्रिय सभा सदस्य सुनाम ग्याल्जेन शेर्पाले गर्नुभएको थियो। कार्यक्रममा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मोहन कुमार तामाङले बौद्धनाथ क्षेत्र विकास समितिले हालसम्म गरेका गतिविधि र आगामी योजनाबारे जानकारी दिनुहुँदै धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन मार्फत पर्यटन क्षेत्रलाई थप मजबुत बनाउन सकिने बताउनुभयो।
अब बौद्ध धर्म मात्रै होइन कि पिल्ग्रिमेज साइट्ससँग सम्बन्धित चाहिँ मेरो अध्ययनको विषयवस्तु भएको हुनाले पनि अब नेपालका ती पिल्ग्रिमेज साइट्सहरूको हामीले चाहिँ अब कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, त्यसलाई चाहिँ कसरी जनमानसमा पुर्याउन सकिन्छ र विश्व समुदायमा पुर्याएर त्यसबाट कसरी हामीले चाहिँ बढीभन्दा बढी चाहिँ टुरिस्टहरू आकर्षित गर्न सक्छौँ भन्ने एउटा ध्येय पनि हो। त्यसकारण यो कार्यक्रमले त्यसलाई पनि राख्ला र यो कुरा गर्दाखेरि धेरैवटा कुराहरू आउला जस्तो लाग्छ, किनभने बुद्धको जन्मस्थलको कुरा आउला, प्राचीन बौद्ध परम्परा आउला। हाम्रो यो ठाउँ हेर्दाखेरि मात्रै हामीले थाहा नपाइरहेको अवस्था हो, तर विश्व जगतमा वज्रयान परम्पराको चुरो कुरो खोज्नु पर्यो भने नेपाल आउनुपर्छ। बडो गजबको कुरो छ। हाम्रो राष्ट्रिय अभिलेखालय त्यति समृद्ध छ, बडो गजबको कुरा छ। त्यो कुरा कसैलाई थाहै छैन। त्यो कुराहरूको पनि, किनभने विद्वत समाजमा त्यो कुराहरू जाओस् भन्ने एउटा पाटो भयो। त्यस्तै गरेर चाहिँ सम्पदाको संरक्षण र त्यसको अभिलेखीकरणमा पनि हामी चाहिँ यो बौद्ध सम्पदाको संरक्षण र अभिलेखीकरणमा पनि हामी कति अगाडि बढेका छौँ भन्ने कुरा एउटा गम्भीर प्रश्न छ र त्यसको बारेमा पनि चर्चा भएर हामीसँग चाहिँ अब भनौँ न हाम्रो यो नेपालको तिनवटा तीर्थहरू भनेर जानिने स्वयम्भू, बौद्ध र नमोबुद्ध, भोटको तिनवटा तीर्थ कैलाश, लाप्ची र चरी भन्छ। त्यो लाप्ची पनि हाम्रोमा पर्छ, तर विडम्बना त्यो लाप्चीमा हामीले कति त्यसको लागि प्रवर्धनात्मक कार्यहरू गऱ्यौँ, बडो गजब छ। हामी कहाँ झुक्किएर लाप्ची परेको छ। चक्रसम्वर र वज्रवाराहीको वाकको मण्डला लाप्ची हामीसँग छ, इक्विभ्यालेन्ट टु कैलाश हामीसँग छ। त्यो हाम्रो कति त्यसको बारेमा चाहिँ प्रवर्धन भयो, बडो गजब छ। अर्को पाटो के छ भन्दाखेरि चीन भएर जानुपर्छ कैलाश जाँदाखेरि। कैलाश जाने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब भिसा त लिनु पर्यो। भारतीयहरूले भिसा लिँदाखेरि बाउलाई दियो भने आमालाई नदिने, आमालाई दियो भने छोरालाई नदिने। तर हामीसँग हुम्लाको लाप्चा ला अथवा लाप्चा पासमा त त्यहाँबाट त मानसरोवरको पनि दर्शन गर्न पाइने, अनि त्यहाँदेखि चाहिँ कैलाशको पनि दर्शन गर्न पाउने ठाउँ छ त। त्यसमा त चार चारवटा फाइदाहरू छ। हिन्दू कैलाश, बौद्ध चक्रसम्वर र वज्रवाराही, बोनको आफ्नै खालको, अनि जैनहरूको पनि चार चारवटाको चाहिँ त्यो सेन्टर बनाउन सकिन्छ।
उद्घाटन सत्रमा समितिले तयार पारेको वृत्तचित्र मार्फत विश्व सम्पदा बौद्धनाथलाई पर्यटन मैत्री बनाउने गुरु योजना समेत प्रस्तुत गरिएको थियो। सो गुरु योजनामा महत्वाकांक्षी पूर्वाधार विकासका विषयहरू समेटिएका थिए। टुसाल चोकबाट बौद्ध पिपल बोर्डसम्म अन्डरग्राउन्ड सडक विस्तार गर्ने, बौद्धनाथ क्षेत्रमा एकै किसिमको नेवारी शैलीका घरहरू निर्माण गर्ने रहेका छन्। दुई चरणमा सम्पन्न कार्यक्रमको दोस्रो सत्रमा प्यानल छलफल आयोजना गरिएको थियो। बौद्ध धर्म, संस्कृति, पर्यटन प्रवर्धन तथा नीति निर्माण सम्बन्धी भएको प्यानल छलफलमा राष्ट्रिय सभा सदस्य सुनाम ग्याल्जेन शेर्पा, नेपाल पर्यटन बोर्ड जनसम्पर्क तथा प्रचार विभागका कार्यवाहक निर्देशक Sunil Sharma, Nepal Association of Tour and Travels Agents नाटाका अध्यक्ष कुमार मणि थपलिया, होटल एसोसिएसन नेपाल हानका अध्यक्ष Vinayak Shah, Trekking Agency Association of Nepal टानका अध्यक्ष सागर पाण्डे प्यानलिस्टका रूपमा सहभागी रहनुभएको थियो। छलफलमा बौद्ध धर्म संस्कृतिको संरक्षण, बौद्धनाथ क्षेत्रको दिगो पर्यटन विकास, नीतिगत सुधार, निजी तथा सरकारी सहकार्यका सम्बन्धमा विशेष बहस भएको थियो। सो अवसरमा बोल्नुहुँदै समितिका अध्यक्ष राजकुमार लामाले बौद्ध धर्मावलम्बीहरूको प्रमुख आस्थाको केन्द्र भएकाले यसको प्रभावकारी प्रवर्धन गर्न सके पर्यटन भित्र्याउन र स्थानीय अर्थतन्त्र मजबुत बनाउन सकिने बताउनुभयो।
यो पर्यटक जति पनि यो क्षेत्रमा आउँछ, विशेष गरी यो बौद्धमा अवलोकन गर्न आउँछ, धार्मिक पर्यटक पनि आउँछ र अन्य अन्य दृष्टिकोणले पनि आउँछ। हाम्रो उद्देश्य यो हो कि यहाँ आउने जति पनि पाहुनाहरूलाई, जसरी पोखराको एउटा सहरले केही दिन त्यो पर्यटकलाई होल्ड गर्न सक्छ, बौद्ध क्षेत्रले, बौद्ध सम्पदाले, यहाँका होटल व्यवसायीहरूले ती पर्यटकहरूलाई घटीमा पनि एक दिन पनि होल्ड गर्ने सक्ने अवस्था छैन। अनेक ठाउँबाट, अनेक सवारी साधनबाट, अनेक ट्राभल एजेन्सीहरूबाट बौद्ध आउँछन् पर्यटकहरू। गाडी राख्ने समस्या छ, पार्किङ गर्ने समस्या छैन। बाटोको सडकको यस्तो बिजी सडकमा पर्यटकहरूलाई बसले हतार हतार चाहिँ पर्यटकहरू उतार्छन् र हतार हतार बौद्ध आउँछन्। 15 मिनटको हाराहारीमा पर्यटकहरू स्वाट्टै चाहिँ फेरि मेन स्ट्रिटमा आइसक्छ।
आउन चाहिँ उनीहरू आए, भ्रमण पनि गरे, तर उनीहरू तुरुन्तै त्यहाँबाट गए।
तुरुन्तै त्यहाँबाट उहाँहरू जानलाई हतार हुन्छ, किनभने त्यो वातावरण पर्यटक मैत्री वातावरण बन्न सकेन। बौद्धनाथ क्षेत्र विकास समितिको हाम्रो मास्टर प्लानमा धेरै कुराहरू जोडिएको छ। हामीले बौद्ध सर्किट र यो क्षेत्रको भएका हाम्रा सम्पदाहरू, हाम्रो चाहिँ यहीँ नजिकै चाहिँ गोकर्णेश्वर महादेव छ, पशुपतिनाथ छ, उत्तरबाहिनी छ, धेरै चिजहरू छ। पर्यटकीय गन्तव्य तारेभिर, सुन्दरीजल छ। यो गन्तव्यहरूलाई चाहिँ जोडेर एउटा प्याकेज बनाउने चाहिँ हाम्रो अवधारणा छ।
राष्ट्रिय सभा सदस्य सोनाम ग्याल्जेन शेर्पाले सरकारको नीति नियम पर्यटन मैत्री नहुँदा पर्यटन क्षेत्रले अपेक्षित गति लिन नसकेको बताउनुभयो। विमानस्थलदेखि नै कमजोर पूर्वाधारका कारण पर्यटक र पर्यटन व्यवसाय समस्यामा परेको उहाँको भनाइ थियो।
आइसकेपछि हाम्रा नीतिहरू कस्तो हुनुपर्ने, के हुनुपर्ने भन्ने कुरा स्पष्ट नभएको कारणले र हाम्रो जुन किसिमले प्रचार गर्नुपर्ने त्यो राम्रोसँग प्रचार भएको छैन र हाम्रो जुन किसिमको एक्जिट छ सगरमाथामा आउनुपर्ने एक्जिट कस्तो छ त? त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हेर्नुहोस्, त्यहाँ ट्राफिक जाम भएर के त्यो तपाईँ त्यहाँ सिजनमा ट्राफिक जाम भएर प्लेन घन्टौँ घन्टा आकाशमा इन्टरनेसनल प्लेन गुम्छ। यहाँबाट सगरमाथाको लुक्ला जानु पऱ्यो भने तपाईँको लगभग लगभग एउटा प्लेनलाई लगभग 2 घन्टा लाग्छ। रुट भनेको 25 मिनटको हो, लगभग 25-30 मिनटको हो। प्लेन ट्राफिक जाम हुन्छ। यहाँबाट रामेछाप गएर रामेछापबाट हिँड्नुपर्छ। रामेछापको बाटो कस्तो छ भन्दाखेरि हाम्रो व्यवस्थापन एउटा कमजोरी हो भने अर्को चाहिँ हाम्रो नीति निर्माण चाहिँ धेरै कमजोरी भएको हुनाले हामीले सगरमाथालाई चाहिँ जुन किसिमले चाहिँ हामीले चाहिँ प्रवर्धन गर्न पर्थ्यो त्यो चाहिँ हामीले सकेनौँ र हामीले सोचे जस्तो पर्यटन सगरमाथामा ल्याउन सकेनौँ।
नाटाका अध्यक्ष कुमार मणि थपलियाले पर्यटनलाई भाषणमा मात्र सीमित राखेर राज्यको प्राथमिकतामा नपर्दा यस क्षेत्रको विकास अवरुद्ध भएको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि प्रविधिको प्रयोग र व्यापक प्रचार प्रसार हुनुपर्नेमा जोड दिनुभयो। हानका अध्यक्ष विनायक शाहले अन्तर्राष्ट्रिय लगानीकर्ताको नेपालप्रतिको चासो बढ्दै गएको बताउनुहुँदै काठमाडौँ केन्द्रित तारे होटलहरू हाल सातै प्रदेशमा विस्तार भएको जानकारी दिनुभयो। टानका अध्यक्ष सागर पाण्डेले व्यवस्थापन र नेतृत्वको कमजोरीका कारण पर्यटन क्षेत्रमा दीर्घकालीन योजना प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताउनुभयो। कार्यक्रममा धर्मगुरु खेनपो सर्वजित गोङबा तामाङले बौद्ध धर्मको प्रवर्धन मार्फत ठूलो संख्यामा पर्यटक भित्र्याउन सकिने भए पनि राज्यको दृष्टिकोण पर्याप्त समावेशी नहुँदा बौद्ध धर्म ओझेलमा परेको टिप्पणी गर्नुभयो।
बुद्धले त मानवतालाई धेरै प्राथमिकता दिनुभएको छ नि। तपाईँले बुद्धको उहाँको जन्मको त्यहाँको दरबारीय जुन उहाँको त्यहाँको तपाईँले त्यहाँको उहाँको स्टोरी पढ्नुभयो भने बुद्धले त्यहाँ चाहिँ आफ्नै पितामाथि नै प्रश्न खडा गर्नुभएको थियो। उहाँको यहाँ मानव नै सबै सर्वश्रेष्ठ मानव हो भनेर उहाँले भन्नुभएको छ नि त। त्यस कारणले अझ मानवता, त्यस कारणले ज्ञान, ध्यान, शान्ति र मानवता, अझ यसलाई इन्क्लुडिङमा भन्नुभयो भने अहिंसा र शान्ति, यो मानवको जीवनमा नभई नहुने विषय त यो हो नि।
अहिंसा
कसैले नचाहेको हुन्छ शान्ति भनेको सबैले चाहिन्छ। त्यो धर्म मान्ने मान्छेले पनि चाहिन्छ, नमान्ने मान्छेले पनि चाहिन्छ नि त्यो शान्ति।
आज सबभन्दा धेरै यो विश्वकै मानव जगत चाहिँ खोजी गरिरहेको चिज चाहिँ चिसो पानी त हो।
एकदम। अब मानव जतिसुकै यो भौतिक रूपमा सम्पन्न भएर गए तापनि ऊ चन्द्रलोकमा गएर उसले दरबार बनाएर बसे पनि तर मनको दुःख त उसले कहिले पनि मेटाउन सकेको छैन। त्यस कारणले त्यो मनको मैललाई पखालेर त्यसलाई मनको शान्ति दिलाउन सक्ने चाहिँ त्यो बुद्धले सिकाउनु भएको सूत्रमा छ भन्ने कुरा चाहिँ आज यो विश्वले बुझिसकेको छ। त्यस कारणले शान्तिको सास फेर्न आउने त हाम्रो देशमा रहेछ नि त भन्दाखेरि अब अघि तपाईँको कुरोको चुरोमा चाहिँ के हो भन्दाखेरि तपाईँले भन्नुभयो कहाँनिर हामी चुक्यो त भन्दाखेरि
यो सन्देश विश्वलाई हामीले यसरी जस्तै अहिले कुरा उठाएको थियो नि, एकचोटि सगरमाथा जति अप्ठ्यारो भए पनि, चढ्नलाई अप्ठ्यारो भए पनि सगरमाथा त पुग्नुपर्छ, उसको जीवनका लागि त सबभन्दा महत्त्वपूर्ण कुरा हो नि। त्यस्तै म बुद्ध जन्मेको भूमिमा टेकेर आएँ भन्ने चिज स्थापित गर्न चाहिँ
हो। त्यो चाहिँ यो चाहिँ एकदम यो अहिले अब हाम्रो अब यो बुद्ध धर्मसँग सम्बन्धित मन्त्रालय भनेको यो संस्कृति पर्यटन मन्त्रालय नै हो, यसलाई नै हामीले समाउनु पर्ने हुन्छ। त्यस कारणले यो मन्त्रालयको मधातमा चाहिँ भनौँ न अब पहिले अब हामी बचपन कालदेखि नै बुद्ध जयन्तीमा एक दिन छुट्टी चाहिँ दिन्थ्यो सरकार स्कुलको जाने बेलामा हामी, तर त्यो बाहेक सरकारी निकायबाट कुनै पनि सरकारको त्यो खालको अथोरिटिकल रूपमा कुनै पनि आयोजना कार्यक्रम हुँदैन थियो। अझ योभन्दा अगाडि त बुद्ध जयन्ती मान्यो भने तपाईँको पुलिसले ठडाएर जेलमा लगिहाल्छ होइन। जुन बेला यो चाहिँ भनौँ न अलिकति फ्रिडम स्वतन्त्र भयो नि त्यसपछि मात्रै हामीले बुद्ध जयन्ती चोक चोकमा मान्न थाल्यो नि।
यसअघि कार्यक्रममा बोल्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले पर्यटन क्षेत्रको विकास सरकार मात्रको जिम्मेवारी नभई सबै सरकारवालाहरूको साझा प्रयास आवश्यक रहेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षदेखि पर्यटन क्षेत्रका कार्यक्रमहरू अघि बढाइने आश्वासन दिनुभयो। कार्यक्रममा राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पा, नेपाल शेर्पा संघका अध्यक्ष लाक्पा ठिलेन शेर्पा, टानका पूर्व महासचिव सरिता तामाङ लगायत पर्यटन व्यवसायी र बौद्ध धर्मका अध्येताहरूले बोल्नु भएको थियो।
हिन्दू र बौद्ध धर्म भनेको साझा धर्म जस्तो रहेकोले हिन्दू तीर्थ पनि बुद्धिस्टको लागि महत्त्वपूर्ण हुने र बुद्ध तीर्थ पनि हिन्दूको लागि साह्रै श्रद्धाको र आस्थाको धरोहर भएको हुँदा हामीले यसलाई प्रवर्धन गर्न अति जरुरी छ। यसबाट हामीले देशभित्रको धेरै समस्याहरूलाई समाधान गर्न हामी सम्भव हुने देख्छौँ। अन्तर्राष्ट्रिय स्तरमा हाम्रो बिग्रिएको छविलाई पनि सुधार गर्न सक्छौँ। त्यस्तै यहाँ आएका क्वेसनहरूमा अघि प्रायःजसो क्वेसनमा आफ्नो पक्षभन्दा अरू पक्षलाई नै बढी दोष लागेको पाइएछ हैन। अब यहाँ यस्तो हाम्रो देशमा अहिले मैले मेरो हिसाबमा अलिअलि हुन हुन खोज्दा पनि बिग्रेको कारण चाहिँ मेरो क्षेत्र ठिक छ, त्यो ठिक क्षेत्र बेठिक भयो भन्ने, आफू ठिक अरू सबै बेठिक भन्दा त्यो सबैले आफू ठिक भइ जस्तो भयो भएर काम गरिदियो भने सबै ठिक हुन कुनै समय लाग्दैन होइन। ऊ बेठिक म ठिक, हाम्रै अफिसमा फाइल लगायो भने लेखाले लेखेर त्यो भएर ढिलो हो भनिन्छ, लेखाले मैले टाइममै लेखेको थिएँ, उहाँले नगरेपछि मेरो के लाग्छ भन्नुहुन्छ। यस्ता यस्ता किसिमको हाम्रो यो प्रिज्मेटिक सोसाइटीको विशेषता हो होइन। संसार विकसित हुँदा यस्तै यस्तै किसिमका सामनाहरूलाई झेल्दै गएको हो। समस्यै नभए त समाधानै हुँदैन नि, समाधान चाहिन्छ त। हामीसँग हाम्रो जस्तो देशमा समस्या नभएको क्षेत्रै हुँदैन, किनभने सीमित स्रोत साधनबाट असीमित आवश्यकता पुरा गर्ने सन्दर्भमा आएको त्यो कलह हो, विद्रोह हो भनौँ न त्यसलाई।
Indigenous Voice.